हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 29 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 11 तारिक आज ललितपुरमा मच्छेन्द्रनाथ रथयात्रा हुँदैछ। हामी नेपाल र नेपालीको विशेष मौलिक पर्व हो यो। वैशाख शुक्ल चतुर्थी तिथि परेको छ। नेपाल सम्वत 1144 वछला थ्व चतुर्थी, मृगशिरा नक्षत्र, वणिज करण, सुकर्मा योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पनि आउन सक्छ। संसारमा शिशु जहाँ जन्मे पनि आज जन्मने शिशुको बोलाउने नाम र चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु भयो भने विशेष राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ। र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ। विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः, विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ, कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मंगल दशा रहने भएका कारणले गर्दा आर्मीमा, प्रहरीमा संलग्न रहन खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि मंगलको मन्त्र न्वारनको दिनमा ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो न्वारनको दिनमा भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने हामी तपाईँको जन्मोत्सवमा वा विभिन्न मन्त्र पूजा पाठ गरेर तपाईँले तपाईँकै स्थानमा बसेर मन्त्र सुन्ने गरी सुव्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा तपाईँलाई गरेर पठाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ। संसारमा जुनसुकै स्थानमा जन्मेका शिशुहरूको चिनामा के नाम हुन्छ, बोलाउने नाम के राख्नुपर्छ, यो कुरा हामी निशुल्क रूपमा हेरेर पठाउँछौँ। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पनि पछ्याउनेछ। हामीसँग चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले यही मोबाइल नम्बर 9841405073 यसमा व्हाट्सएप वा भाइबर पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामी टेलिफोन उठाउन नभ्याउन सक्छौँ। भोलि पर्सि कुनै दिन हामी एसएमएस को रिप्लाई गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल पाइने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। भोलिको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। धेरैको मन लोभ्याउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 29 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:30 देखि बिहान 11:35 सम्म रहन्छ। यो समय शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्तको सँगसँगै पर्ने राम्रो समय हो। ज्योतिष शास्त्रमा यी समयहरू सो कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 8:39 देखि बिहान 10:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साइत हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। आजको लागि यो धेरै राम्रो हुन्छ। सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बाटोमा दुर्घटनाको सम्भावना छ भने पनि कसो कसो दिमागले सही निर्णय गरेर तपाईँ दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दोहद भन्छ। गर्भवती महिलालाई खुवाउनु पर्ने कुरा भनेर दोहद भनेको हुन्छ। सन्तानमा सबै कुरा हृष्टपुष्टता, मानसिक शारीरिक तन्दुरुस्तीपन आओस् भन्नका लागि यो अलग अलग खानेकुरा दिनै पछि अलग अलग रहेको छ। यो परापूर्वकालमा ऋषिमुनिहरूले पत्ता लगाएर बताउनु भएको हो। गर्भिणी इच्छितम द्रव्यम तस्यै दद्यात यथोचितम यसरी बताएको हुन्छ। गर्भिणी महिलाले इच्छा गरिएको चिज तिनलाई जुन जुन उचित हुन्छ छिटोभन्दा छिटो दिनु यसरी बताएको हुन्छ। अनुचित चिज नदिनु र यो उचित उचित चिज यसरी यसरी दिनै पछि दिन गरियो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ यसरी बताइएको हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ दाहिने परिक्रमा गर्नु वा मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ भने आफ्नो विधि अनुसारले सम्झनु, भगवानलाई नमस्कार गर्नु, पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु, यात्रामा जानु, तपाईँको लागि यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जोएका राम्रा कामहरू आजका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्, राम्रो हुन्छ। अब सुरुवात गर्छौँ हामी आजको विशेष कुरा, शत्रु मिलन योग। तपाईको कुण्डलीमा कुनै पनि ग्रह कुनै अर्को आफ्नै शत्रुसँग मिलेर बसेको छ भने त्यसले कन्फ्युजन क्रिएट गरौँ, तपाईको दिमागमा दुविधा गरौँ, यो गरौँ कि ऊ गरौँ, गरौँ कि नगरौँ, एकदम दुविधा गर्यो गर्यो गर्यो। दुविधाले हरेक क्षेत्रमा गाउने, नाच्ने, पढ्ने, मानव चोर काममा पनि, फटा काममा पनि दुविधा गरेपछि सकियो, बिग्रियो। यस अर्थमा दुविधा भङ्ग हुनका लागि तपाईको कुण्डलीमा रहेको शत्रु मिलन योगको विचार गरेर उपचार गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ शत्रु मिलन? जस्तो मानौ सूर्य ग्रह चाहिँ शत्रुहरू शुक्रसँग, शनिसँग र राहुसँग बस्यो भने यो शत्रु मिलन हुन्छ, कन्फ्युजन गराउँछ। चन्द्रमा ग्रह राहुसँग बस्यो भने शत्रुसँग बसेको हुन्छ, यसले दिमागमा दुविधै दुविधा गराउँछ। मंगल ग्रह बुधसँग वा राहुसँग बस्यो भने त्यसले दुविधै दुविधा गराउँछ र बुध ग्रह चाहिँ चन्द्रमासँग बस्यो भने यसले दुविधा गराउँछ, के भन्ने के भन्ने, के बोल्ने के बोल्ने जस्तो बनाउँछ। गुरु बृहस्पति चाहिँ बुध र शुक्रसँग बस्यो भने दुविधा गराउँछ, दिमाग नै कन्फ्युजन गराउँछ, बिर्सिने बिर्सिने बनाउँछ, भुसुक्क बिर्स्याउँछ। अनि शुक्र ग्रह चाहिँ सूर्यसँग अनि चन्द्रमासँग बस्यो भने दुविधा गराउँछ। शनि ग्रह चाहिँ सूर्यसँग, चन्द्रमासँग र मंगलसँग बस्यो भने यो शत्रु मिलन हुन्छ, यसले दुविधा गराउँछ। यस अर्थमा तपाईको चिनामा कुण्डलीमा यस्तो किसिमको अवस्था रहेको छ भने जुन ग्रहसँग शत्रुसँग मिलेर बसेको छ त्यो बार थाहा पाउनुहुन्छ नि, त्यो बार र तिनको आफ्नो आफ्नो रङ हुन्छ, आफ्नो आफ्नो बिरुवा हुन्छ, भगवान हुन्छ, मन्त्र हुन्छ। मन्त्र पढ्ने, जप गर्ने, सम्झिने, चढाउने, प्रसादको रूपमा खाने, यसले तपाईको दुविधालाई ट्याक्कै कम गर्छ। तर दुईटै दिन जस्तो मानौ सूर्य ग्रह चाहिँ शुक्रसँग शनिसँग बस्यो भने, राहुसँग बस्यो भने शत्रु हुन्छ भने शत्रु मिलन योग हुन्छ र कन्फ्युजन गराउँछ भने आइतबार पनि शुक्रबार पनि यो शत्रुको दोष हटाउनका लागि है। कहिलेकाहीँ कुनै कुनै ग्रहहरूले जस्तो बुध ग्रहले चन्द्रमालाई शत्रु मान्छ तर चन्द्रमाले बुधलाई शत्रु मान्दैन, यो कुरा पनि हुन्छ। तर पनि तपाईले दुईटै दिन गर्नुभयो भने साह्रै धेरै राम्रो मन्त्र पढे हुन्छ, पूजा गरे हुन्छ, दान गरे हुन्छ, सेवा गरे हुन्छ, दुविधाबाट हट्नका लागि। वा चिनामा के छ कसो छ कसले हेर्ने, तपाई दुविधा कति हुन्छ तपाईको दिमागमा, यो गरौँ कि ऊ गरौँ, कुखुरा पालौँ कि पहिला जाउँ हुन्छ नि, भन्छ नि मान्छेले, आज एक थोक गर्छु भन्छ, भोलि अर्को थोक गर्छु भन्छ, आज व्यापार गर्छु भन्छ, भोलि जागिर खान्छु भन्छ, पर्सि विदेश जान्छु भन्छ, अर्को दिन अर्कै व्यापार गर्छु भन्छ, के हो के हो, मिलेर गर्छु भन्छ, एक्लै गर्छु भन्छ। एकदम दुविधाग्रस्त मानसिकता छ र त्यसले त्यो बताउँदैछ भने विचार गर्नुहोस् त्यो व्यक्तिको कुण्डलीमा यो शत्रु मिलन योग छ। वा पेसा परिवर्तन गरेको गरे गर्छ, 2 महिना गर्छ छोड्छ, 2 महिना गर्छ छोड्छ, अर्को अर्को गर्छ, जीवनमा 5-7 वटा भइसके खोइ केहीमा पनि प्रगति हुँदैन भन्छ, साह्रै सड्डु रहेछ यो काम त भन्छ, अर्कोलाई दोष दिन्छ, आफू काम गर्न सक्दैन अनि अरूलाई दोष दिन्छ भने विचार गर्नुहोस् त्यो मान्छेको कुण्डलीमा शत्रु मिलन योग छ, ऊ दुविधामा परिरहेको छ। यसको विशेष उपचार गर्न सकिन्छ, पूजापाठ के गर्ने कसो गर्ने, यो शत्रु मिलन योगको लागि व्यवस्थापन गर्न सकिन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।